नमस्कार, म भूमिका विष्ट। कार्यक्रम उपचार छको पहिलो अङ्कमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी रोगहरू र उपचारको विषयमा विशेषज्ञ डाक्टरहरूसँग कुरा गर्नेछौँ। यसै सिलसिलामा आज हामी फोक्सोको क्यान्सरको विषयमा कुरा गर्न गइरहेका छौँ। फोक्सोको विषयमा कुरा गर्नको लागि विगत लामो समयदेखि क्यान्सर रोग विशेषज्ञ भएर काम गर्दै आइरहनु भएको डाक्टर समीम अख्तर हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा डाक्टर साहब।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर। हजुर, आरामै छु।
हजुर। फोक्सोको विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार फोक्सोको क्यान्सर हुनुको प्रमुख कारण धुम्रपान हो। यसमा पनि कतिपयले धुम्रपान गर्दैनन्, तर उनीहरूलाई फोक्सोको क्यान्सर भइराखेको अवस्था छ। त्यसको कारण प्रदूषण भनिएको छ, होइन? अब आज हामी यस्तो सहरमा छौँ जुन सहर चाहिँ विश्वको सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा पर्न जान्छ, काठमाडौँ, होइन? हामी यहाँ कतिको सुरक्षित छौँ डाक्टर साहब?
फोक्सोको क्यान्सरको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि यो चाहिँ नेपालमा चाहिँ प्रथम स्थानमा पर्छ।
हजुर।
यो पछि चाहिँ अन्य क्यान्सरहरू पर्छ। अब यो तपाईँको 10% देखि 11% सबै क्यान्सरहरूमा चाहिँ यो देखा पर्छ। यो अब भन्नुपर्दाखेरि एक किसिमले वातावरणको प्रदूषण, एउटा त अब धुवाँ धुलोहरू भयो, यसले पनि प्रभाव पार्छ। र मुख्य कारण भनेको तपाईँको जुन चुरोट भयो, त्यो भित्रको निकोटिन भयो, त्यो भित्रको कार्बन पार्टिकल्सहरू भयो, त्यो भित्रको विषालु कर्णहरू भयो, त्यसले चाहिँ फोक्सोभित्र चाहिँ प्रवेश गरिसकेपछि श्वास नली, मुख, फोक्सोसम्म पुग्छ होइन। तपाईँको मुखमा पनि क्यान्सर गराउँछ यसले, श्वास नलीको ब्रोन्कियोजेनिक कार्सिनोमा पनि गराउँछ, फोक्सोको क्यान्सर पनि गराउँछ। जस्तो कि म तपाईँलाई देखाउन सक्छु नेपालको परिप्रेक्ष्यमा तपाईँले सोध्नु भएको प्रश्नको उत्तरमा यो हेर्नुहोस्, नेपालको क्यान्सर अवस्था। यसमा चाहिँ अब यो 2-3 वर्ष अगाडिको डाटा हो। यसमा चाहिँ फोक्सो चाहिँ 11% छ, दोस्रो स्थानमा महिलाहरूको स्तन क्यान्सर छ, तेस्रोमा पाठेघरको मुखको क्यान्सर छ, चौथोमा चाहिँ अमाशयको क्यान्सर र आन्द्राको क्यान्सर। पुरुषहरूमा बढी हुने भनेको फोक्सो क्यान्सर 1 नम्बर क्यान्सर हो। अन्य क्यान्सर चाहिँ 55.6% छ। यो चाहिँ मैले ग्लोबोक्यान भन्ने एउटा ग्लोबल क्यान्सर अब्जर्भेटरी भन्ने संस्थाबाट लिएको हो। WHOले पनि मिल्दोजुल्दो डाटा छ। अब फोक्सोको क्यान्सर हुनु पछाडि चाहिँ यी सबै कारणहरू छ। यो बाहेक पनि तपाईँको मुख्य कारणहरूमा चुरोट, खैनी, सुर्ती, तम्बाकु सेवन, वातावरण वायु प्रदूषण, सवारी साधनबाट प्रदूषण जुन अब कार्बन यो एक्सहस्टहरू आउँछ, अर्को तपाईँको रङ्ग रोगनबाट विषालु पदार्थ अनि पोलिमर्सहरू त्यो हुन्छ, खानामा विषादीको प्रयोग र वंशानुगत क्यान्सर पनि हो, र अर्को भनेको विकिरण पनि हो।
प्रदूषण, हजुर। सो हजुरले क्यान्सर कुन कुन कुराहरूबाट चाहिँ क्यान्सर हुन्छ भन्ने कुराहरू प्रश्न पारिसक्नुभयो। हामी कतिको सुरक्षित छौँ भन्ने कुरालाई चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् न काठमाडौँ जस्तो सहरमा।
हजुर, अब आफ्नो वासस्थान, आफ्नो सहर, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ। यदि हामीले यो प्रति चाहिँ चाहना देखाएनौँ भने यो प्रदूषित हुन जान्छ। यो त तपाईँको इन्ट्रोपी भनेको एउटा फ्याक्टर हो जसले चाहिँ सबै कुरा चाहिँ डिसअर्गनाइजेसनतिर जान्छ। यो नेचुरल तपाईँको टेन्डेन्सी हो, तर यसलाई चाहिँ अर्गनाइज पार्ने, कुनै पनि सामान कतै फालियो भने अथवा कुनै प्रदूषण छ, कतै फोहोर छ भने त्यसलाई सफा गर्ने हाम्रो दायित्व हो। तर त्यो फोहोर थुप्रिँदै जाँदाखेरि बाटोमा सबै धुलो धुलो हुँदाखेरि अब पानीको पनि फोहोर हुने अनि हावा पनि प्रदूषित हुने होइन। अब विभिन्न अब यो सहरीकरणले गर्दाखेरि चाहिँ तपाईँको यो जुन कर्णहरू हुन्छ, जस्तो सिमेन्टबाट निस्किने, घरबाट निस्किने रेडोन ग्यास भन्ने भनिन्छ, यसले पनि हानि गर्छ। यसमा चाहिँ अब तपाईँको काठमाडौँ सहर चाहिँ सबभन्दा प्रदूषित सहरहरूमध्ये पर्न थालेछ र यहाँ बस्दाखेरि अब हामीले चुरोट खाए पनि नखाए पनि त्यसको चाहिँ अब नकारात्मक असर चाहिँ हाम्रो स्वास्थ्यमा देखा परिरहेछ र फोक्सोको यो क्यान्सरमा पनि देखा परिरहेछ।
कस्तो डरलाग्दो कुरा गर्नुभयो। चुरोट खाने पनि सुरक्षित छैनौँ र साथसाथै नखानेहरू पनि सुरक्षित छैन भन्नु खोज्नुभयो है।
हजुर,
हजुर। अहिले चोक चोकमा चिया पसल छन्, तपाईँ यहाँबाट निस्किनु भयो भने काठमाडौँका गल्ली गल्लीमा चुरोट चिया पसल छ। त्यो चिया पसलहरूमा चिया र चुरोट खानेहरूको ताती छ। अब र नखाने सँगै बस्दाखेरि चुरोट खाइरहेको मानिसबाट चुरोट नखाने मानिसलाई चाहिँ कतिको असर गर्छ?
यो प्रत्यक्ष प्रभाव पर्छ। जस्तो कि जुन सिगरेट चुरोट उहाँले बालिराख्नु भएछ, त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई चाहिँ तपाईँको त्यो धुवाँ जुन दूषित हुन्छ, विषालु खालको धुवाँ, त्यो चाहिँ फोक्सोमा पुग्यो भने चाहिँ त्यो नखाने मान्छेलाई पनि बराबर नै तपाईँको असर गर्छ। त्यसैले चाहिँ यो दुवै मान्छेको लागि चाहिँ हानिकारक छ।
चुरोट खाने र नखाने दुवैलाई।
हजुर, सँगै बस्नेलाई पनि त्यो यदि लामो समयसम्म त्यो धुवाँ असर भइराख्यो भने, लामो समयसम्म त्यस्तै परिवृत्तिको मान्छे वरपर बसिराख्नु भयो भने उहाँले चुरोट नखाए पनि त्यो हावा वायुबाट त तपाईँको विषालु ग्यासहरू गएर चाहिँ तपाईँको फोक्सोमा असर गर्छ, उहाँलाई क्यान्सर हुने सम्भावना हुन्छ।
हजुर। यसरी यो त हामीले बाहिर चोकको कुरा गऱ्यौँ, घरमै पनि घरमुलीले चुरोट खाइरहेको देख्छौँ होइन?
हजुर
त्यो घरमुलीले कति प्रतिशत विष चाहिँ आफ्नो बच्चा अथवा परिवारहरूलाई बाँडिरहेको हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, यो के हुन्छ भन्दाखेरि चुरोट खाने व्यक्तिहरूको यो धुवाको कारणले जुन मानव विषालु ग्यासहरू फोक्सोमा जान्छ, यसले गरेर चाहिँ त्यहाँ रगतको कोशिकाहरूमा चाहिँ परिवर्तन ल्याउँछ, जसले गर्दाखेरि त्यो फोक्सोमा चाहिँ तपाईँको पदार्थहरू निस्किने, त्यो घाउ कुनै भयो भने छिटो निको नहुने, इन्फेक्सन छिटो हुने, इम्युनिटी चाहिँ डाउन हुने।
हजुर।
त्यस्तो भएको हुनाले उहाँको बच्चालाई पनि, उहाँको अब श्रीमती हुनुहुन्छ, बुवा आमालाई हुन्छ, त्यो धुवाले गर्दा एकमुष्ट तपाईँलाई सबैलाई नै असर गरेको हुन्छ, धेर थोर त गरेकै हुन्छ, तर त्यो वातावरण नै तपाईँको विषालु भयो, त्यहाँ बस्नै नसक्ने भयो, अब दिनरात त्यहाँ चुरोटकै गन्ध आइरहेछ, चुरोटको ठुट्टाहरू फाल्नु भएछ भने त्यो वातावरणमा चाहिँ अलि निसासिने, सास पछि गएर क्यान्सरै नभए पनि तपाईँको चाहिँ दमको रोगहरू हुने, होइन, श्वास प्रश्वासको रोग हुने, यो समस्या चाहिँ अन्य व्यक्तिलाई पनि हुनसक्छ।
श्वास प्रश्वासको समस्या। हजुर। ए ए ए है। अनि यो कतिले अहिले हामी चुरोटलाई बढी फोकस किन गरिराखेका छौँ भन्दाखेरि किनकि धेरै जसो सम्भावना चाहिँ चुरोटबाट र प्रदूषणको कारणले हुन्छ भन्ने कुरा गर्नुभयो होइन। जस्तै अब कतिले चुरोटको सट्टा भेप प्रयोग गरेको पाइन्छ, अनि त्यो कतिको सुरक्षित छ?
हजुर, भेप भने पनि त अब केमिकलहरू मिसाएरै त्यसको सम्मिश्रण गरेरै त्यो उत्पादन भएको हुन्छ। जब त्यसको बाफ कुनै पनि अब टक्सिक विषालु पदार्थको त्यसको हामीले बाफ लिन्छौँ, त्यो बाफले गर्दा पनि मोटामोटी त्यही नै काम गर्ने हो। जस्तो चुरोटले काम गर्छ त्यसरी भ्यापले पनि फोक्सोको क्यान्सर गराउने, मुखको क्यान्सर गराउने इत्यादि समस्याहरू ल्याउँछ। भ्याप पनि राम्रो चिज होइन। यदि कसैले भ्याप लिइराख्नु भएछ भने त्यो पनि उहाँले अब छोड्नु भए हुन्छ, उहाँको स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ।
यसको छोड्ने प्रक्रिया पनि हुन्छ होला नि के?
तर जे होस् त्यो एउटा हानिकारक पदार्थ हो। र यस्तो अब जुन डिपेन्डेन्सीको कुरा छ, कतिपय मान्छेलाई लत लाग्छ यो, यसलाई कसरी छोड्ने भनेर, यसलाई चाहिँ हामीले एउटा नो टोब्याको क्लिनिक भनेर, टोब्याको चिजेसन क्लिनिक भनेर, यानि सुर्तीजन्य पदार्थ छुटाउने एउटा क्लिनिक भनी स्टार्ट गरेछौँ।
त्यो चुरोट खानेहरूलाई। हजुर। ए हजुर। हजुर।
त्यहाँ गएर उहाँलाई चाहिँ हामीले काउन्सिलिङ गर्छौँ र उहाँलाई चाहिँ हामीले सम्झाएर र उहाँलाई अल्टरनेटिभहरू देखाएर चाहिँ त्यो चुरोट अथवा भ्याप भन्नु अथवा सुर्तीजन्य पदार्थ भन्नुहोस्, त्यो छोड्नको लागि चाहिँ हामीले प्रोत्साहन गर्छौँ र त्यो धेरै सक्सेसफुल पनि छ।
काउन्सिलिङबाट मात्रै हुन्छ अथवा मेडिसिनहरू कुनै त्यस्तो दिइन्छ, के हुन्छ त्यसमा?
मेडिसिनहरू पनि दिइन्छ।
हजुर।
यो तपाईँको एन्टिनिकोटिन भनेर आउँछ, त्यो दिने गरिन्छ, त्यसबाट चाहिँ अलि इफेक्टिभ हुन्छ।
कति समय लाग्छ होला?
तपाईँको लाग्छ केही समय त लाग्छ, 2-3 महिना 4 महिना त्यति लाग्छ तपाईँको, बिस्तारै बिस्तारै छुटाउने हो। अनि त्यो तपाईँको त्यो थेरापीमा आउनुभयो भने चाहिँ उहाँलाई निको हुने, उहाँ चाहिँ अब लत छोड्ने सम्भावना हुन्छ। तर तैपनि यसको बावजुद पनि कतिपय अब बिरामीहरू जिद्दी बिरामी त नभन्ने, अब उहाँहरू जुन लत लागेको छ चुरोटको, त्यो चाहिँ उहाँहरू जिद्दी किसिमको हुनुहुन्छ, उहाँले छोड्न चाहनुहुन्न भने हामीले के पनि गर्न सक्दैनौँ। मान्छेको आत्मबल हुनुपर्छ, यो नराम्रो चिज हो म छोड्न चाहन्छु भनेर त्यो बुझ्नुपर्छ। आफ्नो स्वास्थ्यलाई पनि हानि हुने, आफ्नो खर्च पनि जाने त्यसमा, होइन, आफ्नो नगद पैसा पनि त्यसमा खेर जाने, त्यो समस्या छ। र परिवारमा पनि त्यसले समस्या गर्छ। जस्तो कि अब कोही मानौ तपाईँको कोही पाहुना आउनुभएछ, भित्र कसैले चुरोट खाइरहेछ भने केही जरुरी कुरा भए पनि उहाँले गर्न चाहनुभयो भने उहाँ एकछिन पर्खिनुहुन्छ अथवा तपाईँलाई छोडेर जानुहुन्छ।
रिलेसन बिग्रिने।
त्यसैले यो सोसल पनि एउटा रिजन हो। हजुर।
जस्तै धेरैले हुक्काहरू पनि लिइरहेको अवस्था हुन्छ, कतिको सुरक्षित छ? यसको धुवाले कतिको असर गर्छ फोक्सोमा?
हुक्काको धुवाले पनि नराम्रै असर गर्छ।
हजुर।
अब यसले चाहिँ जुन फोक्सोको झिल्लीहरू छ, मांसपेशी, त्यसलाई चाहिँ अब समथर पारिदिन्छ। यसको जुन सास फेर्ने गति हुन्छ त्यसमा पनि परिवर्तन ल्याइदिन्छ होइन। जुन मात्रामा अक्सिजन जानुपर्ने हो त्यो अक्सिजनको ठाउँ त अर्को ग्यासले ओगट्छ नि, त्यसैले चाहिँ यसले नराम्रो नै गर्छ। हुक्काहरू पिउनु चाहिँ स्वस्थकर छैन।
गाउँघरमा अहिले पनि दाउरामा खाना पकाउने चलन छ।
हजुर।
ग्रामीण भेगहरूमा। त्यो दाउरामा खाना पकाएको जुन दाउराबाट निस्केको धुवा हुन्छ त्यसले हाम्रो फोक्सोलाई कस्तो असर गर्छ, कतिको हानिकारक छ?
हजुर। जस्तो कि तपाईँको दाउरा बाल्दाखेरि त्यसमा चाहिँ कार्बन सुट पार्टिकल्सहरू आउँछ।
हजुर।
त्यो बलिसकेपछि कोइला भइसकेपछि त्यसमा कार्बनको पार्टिकलहरू आउँछ। अब त्यो धुवाँ, त्यो राख त्यो सँगसँगै उडेर चाहिँ भित्र जाने हो भने, श्वास नलिएर फोक्सोमा जाने हो भने त्यसले पनि तपाईँको लामो समयसम्म चाहिँ इम्युनिटी डाउन गरिदिने, तपाईँको खोकी लगाइदिने, दम बढाइदिने, श्वास प्रश्वासको रोग बढाइदिने र सबभन्दा नराम्रो फोक्सोको क्यान्सर नै गराइदिने पनि हुन्छ। त्यसैले अब सकभर त त्यो अब फुक्दाखेरि, हावा फुक्दाखेरि अलिकता तपाईँको पर बसेर फुकेको राम्रो। त्यो आगो बलिरहेछ जहाँ दाउराको कार्बन पार्टिकल्सहरू कालो भएको कोइला, त्योबाट बचेकै राम्रो हो। जस्तो कि कुनै बच्चा जन्मिन्छ नि, त्यो बच्चाको चाहिँ फोक्सो गुलाफी रङको हुन्छ, एकदम मांसपेशी चाहिँ फ्रेस देखिन्छ कि। तर जो मान्छेहरूले चुरोट खानुहुन्छ उहाँहरूको फोक्सो चाहिँ त्यो कार्बन पार्टिकल गएर त्यो सबै कालो भइसकेको छ, कालो टिका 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 भइसकेको हुन्छ। त्यसैले अब कोहीको उमेर पुगिसकेको मान्छेलाई पनि अब त्यो वातावरणको प्रदूषण र कीटाणुहरूले गर्दाखेरि त्यहाँ इन्फेक्सन भएर रातो, कतै पिप जमेको, कतै चाहिँ कालो सुट पार्टिकल्सहरू हुने गर्छ। त्यो सबै हाम्रो वातावरणबाट आएको, यो कोइलाबाट आएको अथवा दाउराबाट जसले खाना बनाउनुहुन्छ उहाँहरूको पनि फोक्सो कालो भएर जान्छ।
अनि तपाईँले जसरी फोक्सो कालो हुने कुरा गर्नुभयो, अनि कल कारखानाहरूमा काम गर्ने मानिसहरू चाहिँ कतिको सुरक्षित छन्?
जस्तो कि प्राय मान्छेहरूले जस्तो कल कारखानामा काम गर्नुहुन्छ, जसले रङ रोगनको काम गर्नुहुन्छ, स्प्रेको काम गर्नुहुन्छ, तपाईँको यसमा चाहिँ यो कतिवटा साइक्लिक कम्पाउन्ड्स भन्छौँ हामीले, जस्तो बेन्जिन भयो होइन, पेन्टहरूमा हुन्छ, अब यो छालाको काम गर्नेहरूमा होइन, यस्तो धातुहरू पनि हुन्छ, जस्तो एस्बेस्टस भयो, अन्य पदार्थ हुन्छ जुन रङमा हुन्छ, जुन रबरमा हुन्छ, रबरको काम गर्नेहरू, टायरको काम गर्नेहरू होइन, अब रङरोगनको काम गर्ने, जसले कि केमिकल फर्टिलाइजरहरू बनाउने, यसमा चाहिँ तपाईँको विषालु धातुहरू हुन्छ। यो चाहिँ तपाईँको ग्यास फर्ममा होइन, तपाईँको फोक्सोमा गयो भने, वायुको रूप लिएर चाहिँ फोक्सोमा गयो भने यसले पनि क्यान्सर गराउने गर्छ।
अनि यसरी काम गर्ने मान्छेहरूको त दैनिकी आर्थिकसँग जोडिएको हुन्छ, उहाँहरूले कसरी सुरक्षित हुने?
अब यसमा एउटा त हामीले ग्लोभ्सहरू लगाउन सक्छौँ, हातमा पन्जा लगाउन सक्छौँ सुरक्षाको लागि। अर्को हामीले फेस मास्कहरू लगाउन सक्छौँ।
मास्कले कतिको प्रोटेक्ट गर्छ?
मास्कले धेरै हदसम्म चाहिँ प्रोटेक्ट गर्छ तपाईँको। जस्तो कि कसैले चाहिँ अब स्प्रे पेन्टको काम गरिराख्नु भएको छ, रङ रोगनको काम गरिराख्नु भएको छ भने उहाँले त अब विभिन्न प्रकारको यो सामानहरू छुनुहुन्छ, जस्तो इथानोल भयो होइन, स्पिरिटहरू भयो, तपाईँको थिनरहरू भयो, अनि त्यहाँ पेन्टमा भएको आफै त्यो एकदम ह्वास्स गनाउने खालको जुन बास्ना आउँछ, सबै कन्ट्याक्टमा हुनुभन्दा अगाडि चाहिँ त्यो पन्जा लगाएर अनि मास्क लगाएर उहाँले गर्नुभयो भने धेरै जसो उहाँको चाहिँ प्रोटेक्सन हुन्छ। त 100मा 100% चाहिँ हुँदैन, तर मानौँ धेरै नै उहाँलाई चाहिँ सुरक्षित हुन्छ त्योबाट।
अहिले अब वायु प्रदूषण विश्वकै प्रमुख रोगहरू निम्त्याउने चाहिँ प्रमुख कारण बनिसकेको छ होइन। जस्तै उदाहरणको लागि घरदेखि हामी अफिस जान्छौँ भने अफिसकै साइडमा अथवा बाटोमा चाहिँ फोहोरको थुप्रो देख्छौँ। यस्तो अवस्थामा हामी कसरी सुरक्षित हुने?
अब यसको प्रमुख कारण भनेको बढ्दो सहरीकरण हो होइन तपाईँको। अनि जहाँ सहर हुन्छ मान्छेहरू त्यहाँ बढी जान्छन् होइन। अनि त्यहाँ जाने भएपछि मान्छेहरूको अब खानु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो, हातमुख धुनु पऱ्यो, लुगा फेर्नु पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो। यो सब क्रियाकलापले के हुन्छ, त्यहाँ चाहिँ जटिल हुन जान्छ समस्या। अब एउटै चोकमा, एउटै टोलमा मानौँ 20वटा घर छ भने अब 20वटा घरबाट निस्किने फोहोरहरू तपाईँको एकै ठाउँमा कन्टेनरमा लगेर राख्ने हो भने त त्यो एक बिहान हेर्दा हेर्दा पुरा भरिसक्छ।
हो, बेलुकासम्म।
अब त्यो ल्याएर त्यहाँबाट हटाउनु पर्यो होइन तपाईँको। अब यसको तपाईँको समस्या छ, तर यसको समाधान कसरी गर्ने भन्ने पनि हुन्छ। जस्तो सवारी साधनलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। यति धेरै सवारी साधन चाहिँ एकै ठाउँमा जमेर चलाउनु पर्ने, एकै ठाउँमा अब एकदम बिजी भएर चलाउनु पर्ने, यसलाई हामीले के गर्न सक्छौँ भने जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर भयो, यो वरपर पुरा ठुलो एउटा चक्र, एउटा रिङ रोड बनाएर त्यसमा मेट्रो चलाउन सक्छौँ। तर यो नभए पनि अरू यातायातको विकल्पहरू पनि अब इन्जिनियरिङ विशेषज्ञहरूले नै त्यो पत्ता लगाउन सक्नुहुन्छ। काठमाडौँको परिप्रेक्ष्यमा अरू कुनै छ कि, जस्तो कि मैले हेरे अनुसार चाहिँ अब चाइनामा चाहिँ विभिन्न अब त्यस्तो पहाडहरूमा, त्यस्तो उहाँहरू जटिल ठाउँमा पनि उहाँहरूले सबै यातायात, रेलवेदेखि लिएर गाडी आउने जाने सबै पुलदेखि लिएर बाटोहरू सबै बनाउनुहुन्छ होइन। हामीसँग उदाहरण पनि त छ नि त होइन। काठमाडौँ त सानो सहर हो नि त। किन म पहिला घुमेको सहरहरूमा अब तेहरानमा पनि मेट्रो सिस्टम थियो, अब अरू बेजिङमा पनि मेट्रो सिस्टम छ होइन। अब अरू अरू मस्को सिटी भयो होइन, तपाईँको उतातिर इटलीमा पनि यो मेट्रो सिस्टम छ भन्नाले अब विभिन्न ठाउँमा विभिन्न तरिकाले गर्नुभएछ होइन। तर एउटा उदाहरण हामीले चाइनालाई लियौँ भने चाइनामा त पोसिबल गरिरहेछ उनीहरूले होइन, कस्तो अचम्म अचम्म बनाइरहेछ भन्दाखेरि नेपालमा एउटा उपत्यकालाई ढाक्ने गरी होइन तपाईँको सानो केही अरू यातायातको साधनहरू पनि विकल्पमा लिन सकिन्छ त्यस्तो लाग्छ।
हो नि। कति नै ठुलो छ र। विकल्प, हजुर।
त्यो भयो भने चाहिँ गाडीको चापहरू चाहिँ घट्छ कि।
त्यो त भयो हजुर, सरकारले हजुर।
अर्को कुरा के हो भन्दाखेरि हामीले अब गाडीलाई मात्र दोष दिएर भएन, बाटो हेर्नुहोस्, सरकारले पिच गरिदिन्छ होइन। तपाईँको आज पिच गरेको हुन्छ, एक हप्तापछि त्यहाँ कसैले खाल्डो खनिसकेको हुन्छ, अनि तपाईँको त्यहाँ पानी जम्छ होइन, त्यो छलेर जानु पऱ्यो होइन, गाडीले, ठुलो गाडीले पनि अब सानो दुई पाङ्ग्रेले पनि छलेर जानु पऱ्यो। अब त्यहाँ लड्ने चिप्लिने कति चान्स हुन्छ होइन। अब त्यो छलेर गयो भने तपाईँको जब सुक्खा हुन्छ त्यहाँ धुलो धुवा उडिरहेको हुन्छ होइन, त्यसले कतिको हामीलाई असर गर्छ।
यो त अब गभर्मेन्ट सरकारले गर्ने कुराहरू भन्नुभयो।
हजुर
एउटा साधारण व्यक्तिले, सर्वसाधारणले भनौँ न, कसरी बच्न सकिन्छ भन्ने चाहिँ मेरो प्रश्न थियो, हजुरले त्यसको उत्तर दिनु पर्यो।
हजुर हजुर। अब यो बस्ने कुरा, फोक्सो क्यान्सरबाट बच्ने कुरा भनेको धेरै कुरा आफूमा पनि निर्भर गर्छ, कतिपय कुरा चाहिँ हाम्रो हातमा हुँदैन।
होइन, त्यहाँ फोहोरको थुप्रो छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भन्ने प्रश्न।
हजुर। अब सबभन्दा राम्रो काम भनेको त्यहाँबाट एभोइड हुने, त्यहाँ एभोइड गर्ने कि त्यो ठाउँलाई सफा गर्नु पऱ्यो, सफा गर्न लाउनु पऱ्यो कि आफै सफा गर्नु पऱ्यो होइन।
हजुर हजुर, पहल गर्नु पर्यो है। हजुर।
त्यसलाई कुनै सुरक्षित ठाउँमा लगेर त्यसलाई फोहोर व्यवस्थापन गर्ने त्यो गर्नु पऱ्यो। अर्को भन्नाले आफू सुरक्षित हुनुको लागि मास्कहरू लगाउनु पऱ्यो होइन। अब आफ्नो पहिरनलाई चाहिँ हामीले अब क्यापहरू लगाउनु पऱ्यो होइन। अब लुगा पुरा जिउ ढाक्ने गरी लगाउनु पऱ्यो होइन। मुख नाक कान सबै ढाक्ने गरी हामीले रुमालले बाँध्नु पऱ्यो अथवा केही न केही हामीले गर्नुपर्ने हुन्छ।
हजुर।
अब यो भनेको तपाईँको लङ टर्मसम्म हामीले यस्तो प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन। एक दिन अब मास्क लायो, अर्को दिन मास्क लाएन भने त अब यसले फाइदा गर्दैन होइन, यसले अन्य रोगबाट पनि जोगाउँछ।
मास्कले पनि कतिको प्रोटेक्ट गर्छ भन्ने कुराहरू पनि उठिरहेको थियो
हजुर हजुर हजुर। अब यो मास्कले चाहिँ बाक्लो धुलोहरूबाट धुवाबाट त अलिकति प्रोटेक्ट गर्छ, तर मसिनो जुन हुन्छ कर्णहरू त्यसबाट चाहिँ प्रोटेक्ट गर्दैन होला।
यसमा। हजुर। हजुर, बच्न सकिँदैन।
त्यो त अब क्रस गरेर जान्छ होइन, अथवा जुन मास्क लगाइरहेछौँ त्यसको तलमाथि जुन खुल्ला भाग हुन्छ धुलोबाट त्यहाँ अब जान सक्छ।
हजुर।
पुरा अब 100% भन्ने त छैन, तर केही रोकथाम चाहिँ गर्न सकिन्छ।
हजुर डाक्टर साहब, जस्तै पछिल्लो 30 वर्ष यता, पछिल्लो 30 वर्षदेखि संसारभर वात्तै बढेको जङ्क फुडहरू छ नि, जति पनि प्याकेजिङ फुडहरू, यसले हाम्रो फोक्सोको क्यान्सरलाई चाहिँ, क्यान्सरको जोखिमलाई चाहिँ कतिको बढाएको छ?
हजुर।
अब संसारकै कुरा भन्नुहुन्छ भने पहिला 6 बिलियन जति थियो होइन, 20 वर्ष 25 वर्ष अगाडि, अहिले बढेर 8 बिलियन पपुलेसन भइसक्यो होइन। पहिलाभन्दा पपुलेसन त बढेको छ। अब यति संसारभरको मान्छेहरूलाई खाना खुवाउनको लागि अब खेतीपाती गर्दाखेरि त्यो पर्याप्त हुँदैन, तर त्यसलाई पर्याप्त पार्नको लागि कि त्यसमा विषादीहरू फर्टिलाइजरहरू युज गरेर अब त्यो बढोत्तरी गरिन्छ कि तपाईँको अर्को कन्सेप्ट पनि आएको छ, जेनेटिकली मोडिफाइड फुड भन्छ।
पर्याप्त? हजुर हजुर।
हामीले जेनेटिकली मोडिफाइड फुड भनेको तपाईँको त्यो दुईवटा अनाज अथवा दुईवटा फलको बिउहरू चाहिँ प्रयोगशालामा लगेर तिनीहरूको अब जेनेटिक मेकअप चेन्ज गरेर अथवा क्रस गरेर चाहिँ नयाँ फल जस्तो बनाउने।
जस्तै ब्रोकाउलीलाई पनि बनाएको हो।
हजुर, मकैहरूलाई यस्तो गरेको छ, तपाईँको चामलहरू पनि गरेछ, अन्य फलफुलहरूमा पनि गरेछ, स्याउहरूलाई गरेको छ, सुन्तलालाई गरेछ।
हजुर हजुर। त्यसो गर्दा के हुन्छ?
अब यसको चाहिँ एक्ज्याक्ट यसले कति हानि गर्छ कति फाइदा गर्छ भनेर चाहिँ त्यो डाटा मैले भन्न सक्दिनँ, मैले याद गरेको छैन। तर जे होस् जेनेटिकली मोडिफाइड फुड हेर्दाखेरि चाहिँ आकर्षक हुन्छ, तपाईँको साइजमा ठुलो हुने अनि तपाईँको हेर्दाखेरि चाहिँ अनौठो लाग्ने हल्का रेगुलर हाम्रो कन्टेम्पोरेरी जुन फ्रुट्सहरू हुन्छ फुड हुन्छ त्योभन्दा अलिकति फरक हुन्छ अनि चम्किलो देखिने। तर त्यो खाँदाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा कस्तो असर गर्छ, अब त्यसले राम्रो गर्छ कि नराम्रो गर्छ कि होइन, त्यसलाई किटान गरेर भन्न सकिँदैन। थुप्रै खानाहरूमा चाहिँ फेरबदल भएछ होइन, डेभलप कन्ट्रीहरूमा चाहिँ बढी यस्तो गरिन्छ, जस्तो चाइना भयो त्यहाँ होइन।
प्याकेजिङ फुडको कुराहरू पनि गरिरहेको थियौँ हामीले। हजुर हजुर।
प्याकेजिङको पनि कुरा छ त्यसको होइन। प्याकेजिङ गर्दाखेरि त्यहाँ चाहिँ अब प्रिजर्भेटिभहरू युज गर्ने, खानामा चाहिँ तपाईँको केही केमिकलहरू राख्यो भने चाहिँ त्यो नकुहिने हुन्छ। जस्तो तपाईँले एउटा सुन्तला लिनुभयो, नखाएर टेबलमा राखिदिनु भयो भने त्यो चाहिँ 3-4 दिनमा त्यो चिसो छ भने ढुसी परेर आउँछ। तर तपाईँलाई चाहिँ त्यो प्रिजर्भेटिभ राखेको तपाईँको 2 महिना 3 महिना राखिरहेको हुन्छ, त्यसमा त ढुसी पर्दैन होइन। त्यो प्याक गरिएछ प्लास्टिकमा भन्दाखेरि त्यसमा केही न केही विषालु कुरा त छ, जहाँ कि जीवाणुहरू पनि त्यहाँ आइरहेको छैन, त्यो ढुसी भन्ने जुन कीटाणु हुन्छ त्यो पनि आइरहेको छैन, विषकै कारणले हो। त्यो त्यस्तो चिजहरूले प्रिजर्भेटिभहरूले पनि एकदम असर गर्छ।
वंशाणुगत कारणले पनि क्यान्सर हुन्छ भन्ने कुरा छ होइन। अब कुनै व्यक्तिको परिवारको इतिहास चाहिँ क्यान्सरसँग सम्बन्धित छैन, उसको परिवारको इतिहास हेर्दाखेरि क्यान्सर भएको कुनै व्यक्ति हुनुहुन्न, त उहाँ गाउँमा पनि बस्नुहुन्छ होइन, स्वच्छ हावापानी छ, खानेकुराहरू अर्ग्यानिक छ, यस्तो अवस्थामा पनि क्यान्सर हुने सम्भावना बढ्छ?
हजुर।
यदि बढ्छ भने कसरी बढ्छ?
अब हेर्नुहोस्, यो कुरा बुझ्नको लागि कुनै पनि वातावरणको चिज अथवा हामीले खाने र हाम्रो बानी व्यवहारले चाहिँ क्यान्सर फोक्सोको र अन्य क्यान्सर चाहिँ हुन दिन्छ दिँदैन बुझ्नको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले कसैलाई आशीर्वाद दिँदाखेरि भन्छ तिम्रो लायु तिम्रो हामीले कसैलाई आशीर्वाद दिँदाखेरि तिम्रो आयु लामो होस् भन्छौँ होइन, भन्छौँ नि।
आयु आयु लामो होस्। हजुर।
अब मानव कोही मान्छे चाहिँ 60 70 वर्ष बाँच्नुभन्दा त्यो 200 वर्ष बाँच्यो ल भने त्यो 200 वर्ष पुगुन्जेलसम्म उसको शरीरको अवस्था के हुन्छ? उसलाई त मैले बुझेअनुसार उसलाई त फोक्सोको क्यान्सर पनि भइसक्छ, उसलाई त पेटको अल्सर पनि भइसक्छ, उता दमको रोग पनि भइसक्छ, ब्रेनको ट्युमर पनि भइसक्छ, पिसाब थैलोको पनि खराबी भइसक्छ होइन, तपाईँको अब हाड जोर्नीहरू पनि पुरा खेर गइसकेको हुन्छ। बाँच्न त मान्छे बाँच्छ, तर त्यो समय चक्रको कुरो हो कि तपाईँको। मैले यो किन भनिरहेको छु, कुनै पनि मान्छे 200 वर्ष बाँच्यो भने फर इक्जाम्पल हाइपोथेटिकल उसको शरीरमा भएभरको सबै रोग देखा पर्छ। किन यस्तो भन्दाखेरि ऊ हामी सधैँ एउटै हुँदैनौँ, एउटा समय चक्र छ। यसको कारण के हो भन्दाखेरि हाम्रो शरीरभित्र एउटा डिएनए रिपेयर मेकानिजम भनेर छ। डिएनए भनेको सबभन्दा सानो अणु हो होइन। जस्तो कि म तपाईँलाई देखाइदिन्छु यहाँ, यस्तो हुन्छ यो तपाईँको, यस्तो हुन्छ, यो हेलिकल टाइपको हुन्छ र यहाँ तपाईँको न्युक्लियोटाइड्सहरू हुन्छ यसरी होइन, ग्वानाइन भन्ने हुन्छ, युरासिल भन्ने हुन्छ होइन। यो हाम्रो शरीरको सबभन्दा सानो यो अणु हो।
अणु हो र यसको चाहिँ अब न्युक्लियोसोम भन्ने पार्ट हुन्छ, एक्जोन्स भन्ने हुन्छ, इन्ट्रोन्स भन्ने हुन्छ, टेलोमेयर भन्ने हुन्छ क्रोमोजोमको। अब यिनीहरूको काम के हो भन्दाखेरि यो सबभन्दा सानो अणु हो र यसमा मानव कुनै वातावरणको कारणले चाहिँ यहाँ कुनै दखल भयो, यो अंशहरू चाहिँ एक ठाउँबाट अर्को परिवर्तन भयो अथवा एकबाट अर्को चाहिँ साटियो भने यो डिएनएको स्ट्रक्चर नै ड्यामेज हुन्छ। जुन हेलिकल छ, यो घुमाउदार छ यसको स्ट्रक्चर, यो चाहिँ यो ड्यामेज हुन्छ। यो डिएनए ड्यामेज भएपछि यसले चाहिँ फल्टी एमिनो एसिडहरू बनाउँछ, यानि कि एमिनो एसिड यो पछिको डिएनए मिलेर चाहिँ तपाईँको एमिनो एसिड बनाउने हो। यसमा फाल्ट आएपछि, अणुमा फाल्ट आएपछि तपाईँको एमिनो एसिड चाहिँ फल्टी नराम्रो खालको बन्छ होइन। मैले तपाईँलाई डिटेलमा बुझाइरहेको हो यो होइन।
हजुर।
जस्तो कि प्रोटिन फल्टी भएपछि त्यो ट्युमर पनि पलाएर आउँछ। जब नराम्रो मांसपेशी त्यहाँ उत्पन्न हुन्छ त्यो चाहिँ ट्युमर भएर आउँछ। जुन डिएनएको कुरा छ नि, मानव उहाँ गाउँमा बस्नुहुन्छ, मानव उहाँ चाहिँ सहरमा आउनु भएको छैन, स्वस्थ खानुहुन्छ, तर पारिवारिक इतिहास पनि राम्रो छ, अथवा उहाँको डिएनए रिपेयर मेकानिजममा चाहिँ उहाँको डिएनएलाई ठिक पार्ने जुन मेकानिजम छ सेलुलर लेभलमा, त्यसमा चाहिँ कुनै परिवर्तन आयो, त्यसमा कुनै खराबी आयो भने उहाँलाई पनि फोक्सोको क्यान्सर हुनसक्छ, सम्भावना हुन्छ।
स्वस्थ खानुहुन्छ, पारिवारिक इतिहास पनि राम्रो छ, सम्भावना हुने भयो। यसले हामीले वंशाणुगत कारण मात्रै भनेर अथवा खानपान भनेर मात्रै भएन भन्नु खोज्नु भयो होइन?
त्यसैले हजुर हजुर यो कुरा के हो भन्दाखेरि तपाईँको शरीरको कार्यप्रणाली कस्तो छ, बनावट कस्तो छ होइन, मोलिकुलर लेभलमा कोशिकाको तहमा चाहिँ शरीरको कार्यप्रणाली कस्तो छ, यदि त्यसमा खराबी आयो भने तपाईँले केही पनि नगरे भने स्वस्थ खाना खानुभयो, अनि तपाईँले चाहिँ वातावरणमा पनि राम्रो बस्नुभयो होइन, तपाईँ नराम्रो कुरा केही पनि गर्नुहुन्न, तपाईँको वायु पनि राम्रो छ होइन, खानपिन एकदम स्वस्थकर छ, तै पनि क्यान्सर हुन जान्छ।
हजुर हजुर हजुर।
किनभने डिएनएको रिपेयर मेकानिजम नि त्यो ड्यामेज भइरहेको हुन्छ, कतै त्यो अपुग हुन्छ। हाम्रो शरीरलाई घाउ लागेपछि त्यो निको हुन्छ नि त तपाईँको, त्यो एउटा प्रकृतिको नियम हो नि त। तर जुन दिन घाउ लाग्छ र त्यो घाउ निको हुने प्रक्रिया चाहिँ बन्द हुन्छ अथवा त्यसमा अल्टरेसन आउँछ, त्यो चाहिँ क्यान्सर हुन्छ। बुझ्नु भएन? त्यसैले चाहिँ अब यसमा चाहिँ कोही मान्छेले स्वस्थ खाना खानुहुन्छ, उहाँ गाउँमै बस्नुहुन्छ, सबै कुरा राम्रो छ भने पनि उहाँलाई आफै पनि क्यान्सर हुनसक्छ।
हुन सक्ने सम्भावना बढ्यो।
अब तपाईँको वंशानुगत भन्नुभयो भने यदि बुवा आमालाई चाहिँ क्यान्सर छ अथवा क्यान्सर छैन, क्यान्सर नदेखिए पनि यदि बुवा आमाको अणुमा, वंशको अणुमा चाहिँ कुनै फेरबदल छ, कुनै खराबी छ भने त्यो छोराछोरीमा आएछ भने बुवा आमामा क्यान्सर नहुन सक्छ, तर त्यो ट्रान्सफर भएर आएपछि, त्यहाँबाट सरेर आएपछि छोरामा अथवा छोरीमा चाहिँ त्यो क्यान्सर देखा पर्न सक्छ।
हजुर। हाम्रो समाजमा क्यान्सर भयो भन्ने बित्तिकै, सुन्ने बित्तिकै मान्छेहरू यत्तिकै डराउँछन्, डरलाग्दो रोग भनेर भन्ने गर्छन् होइन?
हजुर
अब अहिले मेडिकल साइन्स यति अगाडि बढिसकेको छ कि सबै रोगहरूको अलमोस्ट निदान छ।
हजुर।
अहिले नेपालमा अथवा नेपालमा कस्ता कस्ता उपचार पद्धतिहरू आएका छन् क्यान्सरलाई लिएर, यो विषयमा छोटकरीमा भनिदिनुहोस् न।
मैले बुझ्दाखेरि अब मानिसहरू चाहिँ क्यान्सर भन्ने बित्तिकै डराउनुहुन्छ होइन। यो डर लाग्ने रोग पनि हो, एउटा जटिल किसिमको रोग हो। यसलाई धेरैजनाले बुझ्न बाँकी छ होइन, कतिजनालाई त थाहा नै छैन क्यान्सर भनेको के हो भनेर। यो सम्बन्धी बुझ्नको लागि चाहिँ हामीले पढिराख्नुपर्छ, आफ्नो जनसमुदायमा चाहिँ कुराकानी गरिराख्नुपर्छ रोगहरू बारेमा। यो रोगबाट हामीले डराउनु चाहिँ हुन्न, यो अन्य रोग जस्तै हो होइन। कुनै अब रोगहरू कठिन हुन्छ, जस्तो मुटुको रोग भयो, त्यसमा पनि धेरै कठिन चरणहरू आउँछ। मैले बुझेअनुसार चाहिँ यो कोही व्यक्तिलाई कुनै रोग हुनु भनेको जस्तो जीवनले सधैँ सबै मान्छेलाई एकै नासको फुल दिँदैन के तपाईँको, कसैलाई फुल दिएको हुन्छ, कसैलाई के दिएको हुन्छ, गिफ्ट दिन्छ नि, त्यसरी नै लाइफले कसैलाई चाहिँ अब यो ड्रब्याकहरू पनि दिएको हुन्छ कि, कसैलाई कुनै रोग दिएको हुन्छ, कसैलाई कुनै रोग दिएको हुन्छ। त्यो कुरा चाहिँ आत्मसात गर्न सक्नुपर्छ। र सबै क्यान्सर खराब नै हुन्छ भन्ने पनि छैन, रोग भनेको खराबै हो होइन। त्यसमा पनि अब अलिकता उपचार योग्य रोग हुन्छ क्यान्सरहरू, कुनै चाहिँ तपाईँको उपचार गर्न सकिँदैन, हामी पनि त्यो विवश हुन्छौँ। फोक्सोको क्यान्सरको परिप्रेक्ष्यमा अहिले नेपालमा चाहिँ विश्वस्तरको चाहिँ अब उपचारहरू उपलब्ध छ जस्तो कि अब यहाँ सर्जरी फोक्सोको अब कुनै भयो भने अथवा तपाईँको केमोथेरापी गर्ने, केमोथेरापी त म आफै पनि गर्छु।
हजुर।
अब यसमा अन्य भनेको रेडिएसन दिने, सेकाइ गर्ने पनि छ नेपालमा। तपाईँको यसमा टार्गेटेड थेरापी भनिन्छ, जुन क्यान्सरको कोशिका छ त्यसलाई लक्षित गरेर चाहिँ औषधि गर्ने त्यो छ। अर्को इम्युनोथेरापी भन्ने छ होइन, यो पनि अब एक किसिमको औषधि हो जसले गएर चाहिँ हाम्रो शरीरको रक्तकोशिकाहरूलाई चाहिँ एग्रेसिभ बनाइदिन्छ। हाम्रो रक्तकोशिकाहरूले गएर फेरि अनि क्यान्सरको कीटाणुलाई चाहिँ नष्ट गर्छ, अणुलाई चाहिँ नष्ट गर्छ।
हजुर। जस्तै हजुरले सर्जरीको कुरा गर्नुभयो होइन, फोक्सोको क्यान्सर देखा पर्ने बित्तिकै प्रायले चाहिँ अपरेसन गर्नुपर्छ भन्छन् होइन, के फोक्सोको क्यान्सरमा पहिलो उपचार नै सर्जरी हो कि के हो?
हजुर, अब यो फोक्सोको क्यान्सर भनेको तपाईँको दुई किसिमको हुनसक्छ मोटामोटी। एउटा त फोक्सोमा आफै उत्पन्न भएको होइन, प्राइमरी लङ क्यान्सर भन्छौँ। एउटा भनेको अर्को सबभन्दा कमन भनेको तपाईँको मेटास्ट्याटिक, यानि क्यान्सर अरू ठाउँमा छ त्यो सरेर फोक्सोमा आयो। फोक्सोमा आउने धेरै क्यान्सरहरू हुन्छ, जस्तो पेटको क्यान्सर भयो त्यो अब फोक्सोमा जान सक्छ, ब्रेस्टको क्यान्सर भयो त्यो जान सक्छ, थाइरोइडको क्यान्सर भयो त्यो फोक्सोमा जान सक्छ होइन। अब जुन मानव पहिलो चरणको छ होइन, फोक्सोकै क्यान्सर छ, यो एक ठाउँमा मात्र छ, सानो छ भने त्यसलाई चाहिँ हामीले झिकेर सर्जरी गर्न सक्छौँ होइन, सर्जरी गर्न सक्छौँ, त्यसलाई हटाउन सकिन्छ। तर त्यो एकभन्दा बढी भयो, अन्य कम्प्लिकेसनहरू भयो, त्यो ठुलो साइजको भयो भने अथवा अन्य ठाउँमा सरेको छोएको भयो भने चाहिँ त्यो अपरेसनले पर्याप्त हुँदैन। त्यो भन्नुको अर्थ जुन पहिलो
त्यसपछि फोक्सो नै परिवर्तन गर्नुपर्ने हुन्छ कि के हो?
चरणको जुन क्यान्सरहरू हुन्छ त्यसमा चाहिँ हामी सर्जरी गर्छौँ। फोक्सोको पनि अब सुरुको छ, अरू कतै सरेको छ भने सर्जरी गर्छौँ। र तपाईँको यदि अरू ठाउँ सरिसकेको छ भने अथवा ठुलो नै ट्युमर छ भने अब त्यसमा चाहिँ कम्प्लिकेसन भयो, मानव पानी भरियो फोक्सोमा अथवा रगत निस्किन थाल्यो खकारमा, अन्य समस्याहरू भयो, त्यसले चाहिँ अब श्वास नलीलाई नै वरपर चाहिँ ब्रोङ्कसलाई चाहिँ वरपर बेरिसक्यो भने कहिलेकाहीँ अपरेसन गर्ने किन नगर्ने, अब प्रायः चाहिँ नगर्ने नै भन्छन् होइन, मेटास्ट्याटिक एडभान्स भयो भने त्यो परिप्रेक्ष्यमा भयो। अब फोक्सो नै परिवर्तन गर्ने भनेर प्रत्यारोपण गर्ने भनेर नेपालमा छैन, मैले सुनेको छैन अहिलेसम्म होइन। विदेशहरूमा चाहिँ अब लङ ट्रान्सप्लान्ट भनेर छ कतिपय देशहरूमा, तर हामीले चाहिँ अब यो लङ ट्रान्सप्लान्ट भनेर चाहिँ यहाँ गरेको छैन, मैले सुनेको छैन,
नेपालमा अभ्यास भएको छैन भन्नु पर्यो होइन?
अभ्यास भएको छैन मैले जानेसम्म।
अनि यो आयुर्वेद को कुराहरू पनि गर्छन्, यो कतिको काम गर्छ आयुर्वेदले? यो घरेलु उपचार पद्धतिले फोक्सो क्यान्सर निको हुने सम्भावना रहन्छ कि रहँदैन?
अब कतिपय अब व्यक्तिहरूबाट यो सुन्न आउँछ होइन, तपाईँको अब आयुर्वेदिक औषधिले चाहिँ यो राम्रो गर्यो भनेर उहाँहरूले भन्नुहुन्छ। कतिपय बिरामीहरूले पनि आयुर्वेदिक औषधि नै खान्छु भनेर खाइ पनि राख्नुभयो होला होइन। तर अब यसको साइन्टिफिक इभिडेन्स होइन, यसको वैज्ञानिक आधार के छ भनेर अब यो रिसर्चमा आएको छ कि छैन, यो रिसर्च गरिसकेपछि यसले अब 100 जना बिरामीलाई चाहिँ यो आयुर्वेदिक औषधि दिएपछि कतिजना निको भयो, कतिजना निको भएन, त्यसको तथ्याङ्क चाहिँ अन्तर्राष्ट्रिय रूपमा आयो भने चाहिँ त्यो राम्रो चिज हो होइन। तैपनि अब कतिपय अब संस्थाहरूले आयुर्वेदिक औषधि भनेरै उहाँहरूले दिइराख्नु भएछ होइन, बिरामीहरूले खाइराख्नु भएछ। तर यसको अब तथ्याङ्कको हिसाबले भन्दाखेरि चाहिँ गाह्रो छ भन्न। त हामीले त अब साइन्टिफिक रिसर्चलाई नै मान्नुपर्ने हुन्छ क्यान्सरको उपचारमा, किनभने अब आयुर्वेदिक औषधि अथवा अरू कुनै औषधि हामीले दियौँ भने त्यसले कतिको फाइदा भयो बिरामीलाई भन्ने हुन्छ। अब आइसोलेटेड केसेसमा थोरै मान्छेहरूले चाहिँ मलाई फाइदा भयो यो औषधि खाएर भन्नुहुन्छ होइन, तर अब त्यो रिसर्च गरेर नै उहाँहरू यदि क्लिनिकल ट्रायलमा आउनुभयो भने त्यो औषधिको मात्रा कति हो, त्यसको आयुर्वेदिक औषधिको ओरिजिन कहाँबाट हो, कुन संस्थाले बनाइरहेको हो, अब कति मात्रामा दिइरहेको हो, दिनको कतिपल्ट दिइरहेको हो, अनि त्यसको चाहिँ फेरि हामीले सिटी स्क्यान रिपिट गरेर इभ्यालुएसन गर्दाखेरि कतिको कम भयो होइन, बायोप्सी गर्दाखेरि कतिको पोजिटिभ आयो नेगेटिभ आयो, त्यो सब चिजले चाहिँ फरक पार्छ।
हजुर, नेपाली समुदायमा अहिले पनि कुनै एउटा भगवान् भन्ने चिज छ, कुनै शक्ति छ, दैविक शक्ति छ, भूत प्रेतहरू छन् र त्यसले गर्दा क्यान्सर भयो भन्ने मान्छेहरू पनि भेटिन्छन्, अथवा देउता पूजा गर्यो भने क्यान्सर निको हुन्छ भन्ने कुराहरू पनि आइराखेका हुन्छन् र धेरै मानिसहरूले त्यसमा पैसाहरू खर्च गरेको पनि देखिन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो त सामाजिक र आर्थिक, सामाजिक र धार्मिक कुरा भयो यो होइन। अब यसमा त मान्छेहरूको आफ्नो बिलिफ हो।
अस्ति मैले एउटा भिडियो पनि देखिरहेको थिएँ, अनि छु भनिरहेको थियो, अनि क्यान्सर निको भयो, जा हटिजा क्यान्सर भन्ने यस्तै भाइरल भइरहेको थियो केही कुराहरू।
हजुर हजुर हजुर।
हजुर।
अब यस सम्बन्धमा त म के भनौँ र होइन, मान्छेहरूको आफ्नो विश्वास हो होइन। भगवान् हुनुहुन्छ, म नि मान्छु होइन। कसै न कसैले त यस्तो सृष्टि चलाइराख्नु भएको छ, यस्तो ठुलो होइन, सबै ब्रह्माण्डदेखि लिएर हाम्रो दुनियाँ सबै चलिरहेछ होइन। कसै न कसैले हेरिराख्नु भएको छ भगवान्ले, त्यो भगवान् हुनुहुन्छ म मान्छु। तर एउटा रोगको परिप्रेक्ष्यबाट हेर्दाखेरि अब रोग चाहिँ कसैले छुमन्तर गरेर ल मैले अब पानी छर्केर अथवा कुनै चमत्कार गरेर होइन एकदम तपाईँको कायापलट गरिदिएँ भन्दाखेरि त्यो चाहिँ विश्वास गर्न सकिँदैन होइन।
अक्षता।
किनभने कतिपल्ट यस्तो पनि भएछ, मान्छेहरू अब विदेशमै जान्छु उपचार गर्न भनेर जानुहुन्छ होइन। अब त्यो देशको नाम चाहिँ लिन्न, त्यो अब त्यहाँ त्यो ठाउँ एकदम पपुलर भएको हुनाले जानुहुन्छ उहाँहरू होइन। अनि त्यहाँ मान्छेले अर्कै ठाउँ लगिदिन्छ कि ल तपाईँको त म निको पारिदिन्छु, ल यो यस्तो काम गर्नुहोस् भनेर लगिदिन्छ। अन्त बिरामी चाहिँ त्यहाँ गएर अब सानो अब केही चिज उहाँलाई चाहिँ सिसी बोतलमा दिने, अब नाम पनि लेखेको हुँदैन, त्यो कसले दिएको भनेर त्यो पनि लेखेको हुँदैन। अनि त्यहाँ चाहिँ नगद पैसा चाहिँ उनीहरूले लिने अनि त्यो दिइदिने, अनि त्यो उहाँहरूले गएर सेवन गर्नुहुन्छ होइन।
आधिकारिक भएन।
अब जे पनि भनौँ त्यो वस्तुलाई अब अनि त्यो भइसकेपछि 3-4 महिनापछि रोग झन् बल्झेर आउँछ होइन। अनि उहाँहरू फर्केर चाहिँ आउनुहुन्छ हस्पिटल भनेर। त्यस्तो बिरामीहरू मैले भेटेको छु। अब उहाँलाई के भन्छु भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो अब नकारात्मक असर हुनसक्छ। तपाईँले बिलिभ गर्नुहुन्छ, प्रेयर गर्नुहोस् होइन, प्रार्थना गर्नुहोस्, तपाईँले भगवान्लाई सम्झिनुहोस्, आफ्नो मनलाई दत्त चित्त राख्नुहोस् होइन, स्वस्थकर खाना खानुहोस्, राम्रो विचारधारा राख्नुहोस् होइन, स्वस्थ जीवनशैली राख्नुहोस् होइन।
तर भ्रममा नपर्नुहोस्। हजुर।
तर कसैले तपाईँलाई चाहिँ बर्गलाउन चाहन्छ, तपाईँलाई ठग्न चाहन्छ होइन, ए तपाईँलाई यो दिइदियो भने, यस्तो गरिदियो भने होइन, अब यहाँ लगेर पैसा फालिदियो भने, कुवामा लगेर पैसा फालिदियो भने तपाईँ निको हुन्छ भनेर त्यो यो एउटा विश्वास हुँदैन।
कुरामा चाहिँ विश्वास गर्नु भएन।
अब यस्तो बनावटी कुरा कस्तो छ भने युरोपमा समेत छ कि युरोपमा के छ भन्दाखेरि अब विकसित देशहरूमा पनि छ, त्यहाँ उनीहरूले अब आफ्नो धर्मअनुसार चाहिँ अब जेसस क्राइस्टलाई प्रे गर्ने, उनीहरूले चाहिँ डोनेसन दिने त्यस्तो पनि छ।
विकसित देशहरूमा पनि यस्तो छ। हजुर।
अब त्यो डोनेसन दिए त्यसो गर्ने त्यस्तोहरू पनि छ।
डोनेसन दिएपछि निको हुन्छ भन्ने।
अब हुँदा हुँदा त उनीहरूले सैतान लाग्यो भनेर लगेर पूजा गराउने क्रिस्चियनिटीमा पनि छ त्यस्तो, मुस्लिमहरूमा पनि छ, इस्लाममा पनि छ।
हजुर।
अब अहिलेको हजुर हिन्दूहरूमा पनि छ, सबै धर्ममा पनि छ, जिविसहरूमा पनि छ, सब नछुएको भन्ने कुनै ठाउँ छैन होइन।
सबै धर्ममा छ नि। हजुर। पूजापाठ गरे। हजुर।
अब रिलिजन भनेको ओल्ड साइन्स भनौँ न त होइन, हाम्रो कन्टेम्पोरेरी वर्ल्डमा पनि छ। अब कहिलेकाहीँ के हुन्छ, यतिसम्म छ कि बिरामीहरूले अस्पताल जान डराउनुहुन्छ कि अब डक्टर भनेको राम्रो होइन, यसले हामीलाई राम्रो गर्दैन, अस्पताल भनेको राम्रो ठाउँ होइन, बरु म जे परे पनि घरमै बस्छु, बिरामी परे म घरमै मर्छु, तर म हस्पिटल जान्न भने जिद्दी किसिमको पुरानो पुरानो मान्छेहरू कोही कोही हुनुहुन्छ त्यस्तो, अस्पताल जानै मन नपराउने।
ए।
अब उहाँहरूलाई क्यान्सर लागेपछि अनि यसो कहिलेकाहीँ खबर आउँछ, उहाँको परिवारजन आउनुहुन्छ, घरमा आएर हेरिदिनु पऱ्यो भनेर। अब घरमा आएर म हेरेर कतिको उपचार गर्न सक्छु होइन, खाने औषधि दिन्छु होला होइन, कतिको रोकथाम गर्न सक्छ। अब त्यो क्यान्सरको उपचार पूर्ण गर्नको लागि त हामीले अस्पताल ल्याउनु पर्ने हुन्छ, ब्लड टेस्ट गर्नुपर्ने हुन्छ, विभिन्न तरिकाले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यो त एकदम समस्या नै छ।
हजुर। यो केमोबारे धेरै कुराहरू सुन्नुमा आउँछ, जस्तै क्यान्सर भइसकेपछि केमो दिँदाखेरि कपाल झर्छ, आँखाको परेला झर्छ भन्ने कुराहरू सुन्नुमा आउँछ। यो दुखाइले गर्दाखेरि झर्ने हो कि के हो, यसबारे प्रश्न पारिदिनुहोस् न।
केमोथेरापी भनेको एक किसिमको विषालु औषधि हो। यो साइटोटक्सिक भन्छौँ हामीले। साइटोटक्सिक भनेको यसले हाम्रो शरीरमा प्रवेश गरिसकेपछि कि इन्जेक्सन फर्ममा कि खाने ट्याब्लेटमा यो केमोथेरापी लिइसकेपछि यसले हाम्रो शरीरमा गएपछि यो तपाईँको हाम्रो कोशिकाको संरचनामा यसले असर गर्छ। यसले क्यान्सरको कोशिकाहरूलाई चाहिँ नष्ट गर्छ होइन। यो नष्ट गर्ने एक दुईवटा यसको तरिका हुन्छ, जस्तो कि यसले एन्टी एन्जियोजेनिक इफेक्ट देखाउँछ, जस्तो कि ट्युमरलाई जुन क्यान्सरलाई चाहिँ ब्लड सप्लाई चाहिन्छ, न्युट्रिसन चाहिन्छ होइन, त्यहाँ मसिनो मसिनो यो तपाईँको रक्तनलीहरू बनेको हुन्छ। यो औषधिले गर्दा त्यो रक्तनलीहरूलाई चाहिँ सखाप पारिदिन्छ।
ड्यामेज गरिदिन्छ। त्यसपछि त्यो ट्युमरले चाहिँ न्युट्रिसन पाउँदैन अनि त्यो सुकेर जान्छ। एउटा भयो। अर्को के हो भन्दाखेरि यही प्रभावको कारणले हाम्रो शरीरको अन्य रक्तनलीहरूमा पनि असर परेको हुन्छ, जस्तो हाम्रो स्काल्प टाउकोतिर होइन, त्यहाँ पनि ब्लड सप्लाई हुन्छ, त्यहाँ प्रोटिन जान्छ, त्यसपछि त कपाल उम्रिने हो। त्यहाँ चाहिँ ब्लड सप्लाईलाई अलिकति कम्प्रोमाइज गरिदिन्छ। त्यो कम्प्रोमाइज गरिसकेपछि त्यो कपाल झर्ने, कपाल नउम्रिने, कपाल चाहिँ खेर जाने त्यस्तो हुन्छ। यो दुखाइको कारणले चाहिँ कपाल झर्ने होइन, तर केमोको एउटा असर हो। यसलाई चाहिँ हामीले एडभर्स इफेक्ट भन्छौँ, साइड इफेक्ट भन्छौँ।
यो कुन अवस्थामा दिइन्छ केमोथेरापी?
यो केमोथेरापी प्रायः जसो धेरै जसो क्यान्सरहरूमा दिइन्छ। अब कुनै पनि क्यान्सर मानव यो चाहिँ अब तपाईँको पहिलो चरणमा पनि दिनुपर्ने हुन्छ अवस्था हेरेर।
पहिलो चरणमै पनि दिनुपर्ने हुन्छ? ए हजुर।
अनि पहिलो चरणमा त प्रायः सर्जरी गरिन्छ, तर सर्जरी अपुग भयो अथवा कुनै समस्या भयो भने सर्जरी गर्नु मिलेन भने अथवा सुरुकै अवस्थामा पनि कुनै रोगहरूमा चाहिँ हामीले यो तपाईँको केमोथेरापी दिने गर्छौँ। यसको असरले तपाईँको रगतको कमी पनि हुन जान्छ। केमोथेरापी दिने गरेपछि तपाईँको जुन रगतको मात्रा हुन्छ, हेमोग्लोबिन भयो होइन, आरबिसी, तपाईँको व्हाइट ब्लड सेल काउन्ट, सेतो रक्तकोशिका, यो चाहिँ घट्न थाल्छ। किन केमोले गएर तपाईँको बोन म्यारो भन्ने हड्डीको मासी हुन्छ नि, त्यहाँ पनि अलिकता तपाईँको जुन रगत उत्पन्न हुने प्रक्रिया हुन्छ त्यसलाई रोकिदिन्छ। त्यो रोकेपछि तपाईँको केमो दिएको 2-3 दिन, 4-5 दिन, हप्ता दिनसम्म चाहिँ यो रगत बिस्तारै बिस्तारै घट्ने हुन्छ होइन।
जस्तै अब फोक्सोको क्यान्सरका उपचार विधिहरू चाहिँ के के हुन सक्छन्?
फोक्सोको क्यान्सरको उपचार विधि भनेको एक ठाउँमा मात्र सानो ट्युमर छ भने त्यसलाई सर्जरी गरेर झिक्ने हो। त्योभन्दा पनि अब अरू किसिमको छ भने त्यो रेडिएसन थेरापी, विकिरण दिएर चाहिँ त्यसलाई निष्क्रिय गर्न सकिन्छ, धाप दिएर त्यो क्यान्सर कोशिकाहरू नष्ट हुन्छ। अर्को तरिका भनेको तपाईँको केमोथेरापीहरू छ, जस्तो कि पेमेट्रेक्जेडहरू भन्ने भयो, कार्बोप्लाटिन भन्ने भयो, यो केमोथेरापीहरू दिन सकिन्छ। अर्को भनेको टार्गेटेड थेरापी हामी दिन्छौँ, जस्तो मोलिकुलर टेस्टिङ गर्छौँ कोशिकाहरूको, जस्तो EGFR भयो, ALK, रोस, PDL1, यो टेस्टहरूमा पोजिटिभ आयो भने हामीले टार्गेटेड थेरापीहरू दिन सक्छौँ, जस्तो कि ओसिमर्टिनिब भन्छौँ होइन। कुनै बेलामा चाहिँ हामीले इम्युनोथेरापी पनि दिन सक्छौँ। इम्युनोथेरापी भनेको पनि औषधि हुन्छ विशेष किसिमको होइन, त्यो दिएपछि चाहिँ क्यान्सरलाई राम्ररी कन्ट्रोल गर्न सकिन्छ। अब धेरैजसो अवस्थामा निको पनि पार्न सकिन्छ। अरू क्यान्सरभन्दा चाहिँ फोक्सोको क्यान्सर चाहिँ अलिकता उपचार योग्य, सुरुको अवस्थामा पायो भने चाहिँ राम्रो किसिममा जान्छ।
यसमा नेपालमा चाहिँ कुन कुन विधिहरू रहेका छन्?
यसमा सबै विधिहरू छ अहिले, उपचार विधिहरू फोक्सो क्यान्सरको सबै छ प्रायः।
नेपालमा? हजुर। जस्तै इम्युनोथेरापी भनेर भन्छ, यो कस्तो विधि हो?
इम्युनोथेरापी भनेको एक किसिमको औषधि हो जसले कि हाम्रो शरीरभित्र भएको रोगसँग लड्ने, क्यान्सरसँग लड्ने कोशिकाहरूलाई चाहिँ एक्टिभ बनाइदिन्छ, उनीहरूलाई सबल बनाइदिन्छ, जसले गरेर यो औषधि इम्युनोथेरापी दिइसकेपछि हाम्रो शरीरकै कोशिकाहरूले गएर क्यान्सर कोशिकाहरूलाई गएर एट्याक गर्न सक्ने, त्यसलाई चाहिँ नष्ट गर्न सक्ने यो एबिलिटी चाहिँ बढाइदिन्छ।
हजुर।
हजुर।
कुनै व्यक्तिलाई अचानक थाहा हुन्छ अब उसको क्यान्सर चाहिँ पुरै शरीरभरि फैलिसकेको छ होइन, यस्तो बेला मान्छे डराउँछ होला होइन, आत्तिन्छ होला। त्यस्तो बेला तपाईँहरूले कसरी बिरामीलाई चाहिँ त्यो डरबाट चाहिँ टाढा राख्नुहुन्छ र उपचार गर्नुहुन्छ?
अब फोक्सो क्यान्सर यदि अन्य ठाउँमा सरिसकेको छ, बिरामीलाई थाहा भयो मानौ उसलाई, अब भने हामीले त उसलाई यो अन्य रोग जस्तै हो, सामान्य हो, यसलाई चाहिँ अब धेरै गहिरिएर लिनु पर्दैन, यो उपचार योग्य हो, कतिसम्म सक्छौँ हामी प्रयास गर्छौँ भनेर भन्छौँ। अब के हुन्छ, यो बिरामीले चाहिँ आफ्नो डायग्नोसिस आफै भन्न सक्दैन, यो रोग मलाई लागेको छ भनेर सुरुमै थाहा नपाउन सक्छ होइन। किन भन्दाखेरि तपाईँको धेरैजसो फोक्सो क्यान्सरहरू चाहिँ लक्षणविहीन पनि हुनसक्छ। क्यान्सर भइरहेछ फोक्सोभित्र होइन, तपाईँको कुनै लक्षण नै छैन, न उसलाई खोकी छ, न उसलाई छाती दुख्ने छ, न उसलाई खकारमा रगत छ, न तौल घटेछ, नहुन सक्छ लक्षण। त्यति बेला चाहिँ बिरामी आफूलाई थाहा हुँदैन क्यान्सर छ भनेर। अब कथा कदाचित कुनै हेल्थ चेकअपमा जानुभयो, केही अब जाँचहरू गर्नुभयो भने आफै पनि त्यो देखा पर्ने क्यान्सर रोग चाहिँ अब दाग जस्तो देखा पऱ्यो एक्सरेमा भने यो दाग के हो भनेर पत्ता गर्न सिटी स्क्यान गर्न जान सक्नुहुन्छ। सिटी स्क्यान गर्दाखेरि ल यो क्यान्सर हो कि होइन धेरै मोटामोटी थाहा हुन्छ। अब त्यो क्यान्सर हो कि होइन कन्फर्म गर्नको लागि बायोप्सी गर्नु पऱ्यो, त्यो मासुको ढिक्का झिकेर जाँच गर्नु पर्यो होइन। त्यसपछि मात्र यो क्यान्सर हो भनेर पुरा थाहा हुन्छ। तर प्रायः जसो सन्दर्भमा बिरामीको जुन घरको मान्छेहरू हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दाखेरि यदि क्यान्सर पत्ता लाग्यो भने पनि हाम्रो बिरामीलाई नभन्नु होला भनेर यो कुरा चाहिँ हामीले गोप्य नै राख्नुपर्ने हुन्छ, बिरामीलाई नभनेर होइन।
आत्तिन्छ भनेर हो।
हजुर, उहाँ फेरि डिप्रेसनमा जानुहुन्छ, मानसिक तनावमा जानुहुन्छ होइन।
हजुर। उहुँ,
कतिजना बिरामीले चाहिँ अब आत्महत्या गर्ने होइन, मलाई क्यान्सर भयो भने म आत्महत्या नै गर्छु अथवा म अब बाँच्दिनँ भनेर खानपिन छोड्ने होइन, बोलचाल छोड्ने होइन, सुत्न नसक्ने, आफ्नो डिप्रेसनमा जाने त्योसम्म सम्भावना हुन्छ।
उहुँ, उहुँ,
त्यसैले अब परिवारले चाहनु भएन भने हामीले अब फोक्सोको दाग भनेर मात्र भन्ने गर्छ।
उहुँ,
मैले भन्दाखेरि चाहिँ तपाईँको फोक्सोमा एउटा दाग छ भनेर मात्र भन्ने गर्छु।
उहुँ।
अब क्यान्सरै हो भनेर भन्नको लागि मैले उहाँको परिवारसँग अनुमति लिनुपर्ने हुन्छ होइन।
ए, त्यस्तो छ है।
अब उहाँहरूले भनिदिनुहोस् भन्यो भने हामी भनिदिन्छौँ, त्यो पनि एकदम कठोर भाषामा चाहिँ भन्दैनौँ, काउन्सिलिङ गर्छौँ।
भनेपछि पनि तपाईँहरूले काउन्सिलिङ गर्ने होला नि, के हो? काउन्सिलिङ गर्ने।
तपाईँको यो यो कारणले, अब यस्तो कारणले चाहिँ हामीले यो उपचार चलाइरहेको हो, अब यसबाट निको हुने यो सम्भावना छ, निको नहुने पनि सक्छ होइन।
उम्, उम्,
अब तपाईँको यो कहाँ कहाँ सरेको छ त्यो उहाँहरूलाई भनिदिने गर्छौँ।
उम्, हजुर।
तर बिरामीले चाहिँ अब ढिलो चाँडो पछिसम्म त थाहा पाइहाल्नुहुन्छ होइन।
उम्,
तर अब त्यो ब्याड न्युज कसरी उहाँलाई बताउने भन्ने एउटा च्यालेन्ज नै हुन्छ हामीलाई।
है, हजुर। अब जस्तै सरकारी र निजी अस्पतालहरूमा फोक्सोको क्यान्सरलाई लिएर के भन्छ, उपचार चाहिँ फरक हुने गर्छ कि उस्ता उस्तै हो?
हजुर, अब अस्पताल त अब बिरामीहरूलाई उपचार गर्नको लागि नै हो होइन।
उहुँ,
सरकारी अस्पतालमा पनि र प्राइभेट अस्पतालमा उपचार पद्धति त्यही नै हुन्छ।
उम्,
अब क्यान्सरको परिप्रेक्ष्यमा त अब विश्वकै एउटा गाइडलाइन जस्तो छ, विश्वकै गाइडलाइन छ होइन।
उहुँ, उहुँ,
त्यही सबै डक्टरहरूले त्यही फलो गर्ने हो, प्रोटोकल त्यही फलो गर्ने हो, औषधि चलाउने पनि त्यही नै हो।
उम्,
प्रायः जस्तो
फेरि किन प्राइभेट अस्पतालहरूमा चाहिँ प्राय विश्वास गरेर गइरहेको अवस्था किन आउँछ होला?
अब यसमा के छ भन्दाखेरि तपाईँको सरकारी अस्पतालमा चाहिँ त्यहाँ व्यस्तता बढी हुन्छ। अब डाक्टर साहबहरूले हेर्नुहुन्छ, राम्रो उपचार गर्नुहुन्छ, तर बिरामीको चाप धेरै भएपछि धेरै बिरामीहरू जाने भएको हुनाले त्यहाँ चाहिँ समयको अभाव हुन्छ।
उहुँ, उम्, उहुँ,
जस्तो कोही मान्छेलाई अब सेकाइ गर्नु छ, रेडिएसन गर्नु छ होइन, उहाँ जानुभयो भने उहाँले पालो कुर्नुपर्छ।
उम्, उम्,
त्यो पालो कुरुन्जेलसम्म, त्यहाँ लाइनमा बसुन्जेलसम्म उहाँहरूलाई अप्ठ्यारो हुनसक्छ।
उम्,
हुन त त्यहाँको फाइदा पनि छ तपाईँको, अब तपाईँको त्यहाँ शुल्क कम लाग्छ, तपाईँको आर्थिक रूपमा तपाईँलाई भार पर्दैन होइन।
उम्, उहुँ, उम्,
उहाँ डक्टरहरूले पनि राम्रोसँग नै उपचार गर्नुहुन्छ, उपचार गर्ने औषधि र पद्धति त्यही नै हुन्छ।
उहुँ,
अब त्यही भयो कि उता चाप बढी भएको हुनाले तपाईँले लाइनमा बस्नुपर्ने हुन्छ, धेरै कुर्नुपर्ने हुन्छ, समय कम पाउनुहुन्छ।
उम्, उहुँ,
अब प्राइभेट हस्पिटलमा तपाईँको चाप कम हुन्छ होइन सामान्यतया।
उम्, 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 उम्,
अब त्यसमा डक्टरले तपाईँलाई धेरै टाइम दिन सक्छ होइन, तर त्यहाँ शुल्क बढी लाग्छ।
उम्,
किनभने अब प्राइभेट हस्पिटलले त उहाँले हस्पिटल चलाउनु पऱ्यो, सबै कर्मचारीलाई तलब दिनु पऱ्यो होइन, उहाँहरूले आफ्नो औषधि फेरि किनेर ल्याउनु पऱ्यो बाहिरबाट होइन, मेसिनहरू सबै किनेर ल्याउनु पऱ्यो, सबै जगेडा आफै गर्नु पऱ्यो, त्यसैले उहाँहरूको शुल्क बढी हुन्छ।
उम्, उम्। औसतमा फोक्सोको उपचार गर्नको लागि कति खर्च जति लाग्छ? सामान्य हामी नेपाली परिवारले परिवारको लागि उपचार गर्न सम्भव हुन्छ?
हजुर, अब यो तपाईँको फरक फरक क्यान्सरमा चाहिँ फरक फरक औषधिहरू प्रयोग हुन्छ।
उहुँ,
केमोथेरापीको परिप्रेक्ष्यमा गएर भन्नुभयो भने सामान्यतया अब यो एकपल्ट केमोथेरापी गरेको तपाईँको अहिलेको समयमा होइन सामान्य एउटा औषधि दिने भनेको 15-16 हजार रुपियाँ जान्छ होइन, उहाँले पैसा तिरेरै गर्ने हो भने होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँको यो कि 14-14 दिनको साइकल हुन्छ, 14 दिनमा एकपल्ट दिने, कसैको 21 दिनमा एकपल्ट दिने हुन्छ होइन।
उहुँ,
यो खर्च चाहिँ तपाईँको 14-15 हजारदेखि लिएर 20-25 हजारसम्म जान सक्छ ठाउँ अनुसार होइन। अब कसले उपचार गरेर राख्नु भएको छ भने कति शुल्क लिनुभयो, तर कम्तीमा तपाईँको 14-15 हजार रुपियाँ जान्छ सामान्य केमो पाउने हो भने उहाँले।
उहुँ, उहुँ,
अब यसमा 400-500 तलमाथि हुनसक्छ, अब त्यो किटान गरेर म भन्न सक्दिनँ।
उहुँ।
अरू के छ भने तपाईँको पैसा नलाग्ने गरी पनि उपचार हुन्छ। जस्तो कि नेपाल सरकारले चाहिँ बिमा र विपन्न सुविधाहरू दिइराख्नु भएको छ होइन।
कसरी? उहुँ। ए हजुर।
जस्तो कि क्यान्सर भनेको अन्य रोग छ, जस्तो मृगौला रोग भयो होइन, जटिल रोगहरूमा पऱ्यो, त्यसमा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले चाहिँ बिरामीहरूलाई कुनै अब अञ्चलले तपाईँको प्रदेशले चाहिँ 1 लाख रुपियाँ, कसैले 2 लाख रुपियाँ होइन, कसैले 1.5 लाख रुपियाँ यो चाहिँ दिएको छ।
जटिल रोगहरू। उम्, तर सुन्नुहोस् न, त्यो सरकारले दिए तापनि क्यान्सरको उपचार गर्न त धेरै खर्च लाग्छ भन्ने गर्छन् होइन?
हजुर हजुर।
यसको पछाडिको कारण के हो?
कारण के हो भन्दाखेरि तपाईँको एउटा औषधि पनि महँगो छ होइन, अब यसमा हुने सर्जरी पनि महँगो छ।
औषधि नै महँगो भएर हो कि? हजुर।
सर्जरी नै भइहाल्यो कुनै क्यान्सरको भन्दाखेरि तपाईँको 30-40 हजार, 50-60 हजार, 1 लाख रुपियाँ त्योभन्दा बढी जान सक्छ होइन। फोक्सोको अथवा अन्य अन्य कुनै क्यान्सरको आयो भने मानव उसलाई रेडिएसन दिनु पऱ्यो भने प्राइभेटमा जानुभयो भने त्यो पनि महँगो पर्छ तपाईँको होइन। अब 60-70 हजार होइन, लाख रुपियाँ त्योभन्दा बढी पर्न सक्छ। अरू के भन्दाखेरि तपाईँको सुरुको अवस्थामा उपचार गर्दाखेरि पैसा कम लाग्छ, बिमा र विपन्नले कभर गर्छ। तर बिमा विपन्न तपाईँको सकिएपछि फेरि त्यो अब फेरि अर्को अध्यायमा जानुपर्ने हुन्छ होइन। अब बिमा छ भने फेरि बिमा रिन्यू गर्नु पऱ्यो होइन, त्यो हिसाबले हुन्छ। अब कसैको ल उपचार पाएर त्यही कन्ट्रोल भयो, क्यान्सर निको भयो भने त अब फलोअपमा मात्र जाने हो, डक्टर भेट्न, रगतको जाँच गराउने, x-ray, video x-ray, CT scan गराउनु भने त्यति खर्च हुँदैन। तर त्यो रोग चाहिँ लम्बिएर गयो, उपचार गराउनु भयो, केही समयको लागि निको भयो, फेरि त्यो रोग फर्केर आयो भने फेरि तपाईँको खर्च जान्छ नि त, फेरि नयाँ फेरि ग्राउन्ड लेभलबाट बिरामीलाई चाहिँ फेरि अब औषधि उपचार गर्नु पऱ्यो कि फेरि सर्जरी गर्नु पऱ्यो होइन। त्यसमा जुन निरन्तर जुन रोग आइरहेको हुन्छ बारम्बार फर्केर, त्यसमा चाहिँ मान्छेहरूलाई परेसानी हुन्छ।
जस्तै अब यो फोक्सोको क्यान्सर भयो भने सुरुवाती लक्षणहरू चाहिँ कस्ता कस्ता देखिन्छन्? कसरी थाहा पाउने फोक्सोको क्यान्सर भयो भनेर?
फोक्सोको क्यान्सर भयो भने छाती गरुङ्गो हुने, तपाईँलाई दम बढे जस्तो हुने, स्वाँ भइराख्ने, अब कसै कसैलाई चाहिँ खोकी लागिराख्ने, कसैलाई चाहिँ खोकीमै रगत देखा पर्ने यो हुनसक्छ। खाना खान मन नलाग्ने, तौल कम हुने, पछाडि पाता हड्डीमा चाहिँ दुखाइ हुने होइन, तपाईँको रिङ्गटा लाग्ने, यो घाँटी वरपर र काखीमा चाहिँ डल्लो जस्तो निस्किने त्यो समस्या हुनसक्छ। अब फेरि सुरुको लक्षण चाहिँ नहुनु पनि सक्छ।
लक्षणहरू। हजुर।
अब लक्षण भइहाल्यो भने यी लक्षण चाहिँ बढी हुन्छन्
लक्षण नभइकन पनि फोक्सो क्यान्सर हुन्छ, त्यसको लागि के गर्नुपर्छ हामीले?
हुन्छ। अब यसको लागि चाहिँ हामीले हेल्थ चेकअप गर्नुपर्छ, अरू कुनै उपाय त छैन।
समय समयमा। हजुर।
तपाईँले टाइम टाइममा चाहिँ अब आफ्नो रगतको परीक्षण गर्नु पर्यो, छातीको एक्सरे गर्नु पर्यो होइन, डक्टरसँग भेट्नु पर्यो, डक्टरले चेकअप गरेर अब त्यो सुरुमा त बिरामी आयो भने हामीले त्यो स्टेथोस्कोप कानमा हालेर जुन आला हुन्छ त्यो कानमा हालेर छातीको आवाज सुन्ने हो, छातीको आवाजमा के गडबडी छ भन्दाखेरि अनि त्यसपछि अब के रोग हो यो, अब सुरुको रुगाखोकी हो कि निमोनिया हो कि टिबी हो कि होइन, क्यान्सर हो कि अरू के समस्या छ भनेर हामीले त्यो अड्क्योल गर्छ अनि जाँच पठाउँछौँ त्यो।
हजुरले सास सुन्ने कुरा गरिहाल्नुभयो, मैले सोधिहालेँ, एउटा स्वस्थ मानिसले एक मिनटमा कतिपटक श्वास लिन्छ?
हजुर, त्यो सामान्यतया 16 पल्ट, 18 पल्ट, 20 पल्टसम्म यो हुन्छ तपाईँको एक मिनटमा।
एक मिनटमा? हजुर।
बिस्तारै बिस्तारै अब नर्मली लिने हो भने होइन त्यो अब।
समग्रमा हामी क्यान्सरबाट बच्नको लागि के गर्न सक्छौँ?
हजुर, क्यान्सरबाट बच्नको लागि क्यान्सर लागेको छैन भने तपाईँले हेल्थ चेकअप गर्न सक्नुहुन्छ, स्वास्थ्य परीक्षणहरू गर्न सक्नुहुन्छ। यदि तपाईँको उमेर भइसकेको छ, अब 35-40 कटिसकेको छ भने होइन, तपाईँले आफ्नो दिशाको टेस्ट गराउन सक्नुहुन्छ होइन। फोक्सोको छ भने फोक्सोको एउटा एक्सरे गरेर हेर्न सक्नुहुन्छ। त एक्सरेमा त्यति धेरै देखा पर्दैन। शङ्का नै छ भने अब फोक्सोको क्यान्सरको परिप्रेक्ष्यमा त हामीले सिटी स्क्यान गऱ्यौँ भने मात्र कन्फर्म हुन्छ।
जस्तै अब हुनै नदिन के गर्ने भन्न खोजेको मैले। हजुर।
यो अब फरक फरक क्यान्सरको लागि फरक फरक छ होइन। अब हुनै नदिनको लागि त तपाईँको अब स्वस्थकर खाना हुनु पर्यो होइन, आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने भयो, कुनै प्रदूषणमा जानु भएन होइन, अब कुनै चोटपटक लाग्न दिनु भएन, कुनै पनि घाउ भएन भने टाइममा त्यसलाई औषधि खाएर अथवा छिटो निको पार्नतिर लाग्नु पर्यो। कुनै पनि घाउ बल्झिराख्यो भने त्यो निको हुने र बिग्रिने प्रक्रिया निरन्तर भयो भने त्यो क्यान्सरमा परिणत हुन्छ होइन। त्यसैले कुनै घाउ लागेको छ भने त्यसलाई चाहिँ घाउलाई कन्ट्रोल गर्ने, इन्फेक्सनहरू पनि रोक्नुपर्ने हुन्छ। जस्तो कि अब मुखको क्यान्सर भयो होइन, पाठेघरको मुखको क्यान्सर भयो, नाकमुखको क्यान्सर भयो, यसमा चाहिँ स्क्वामस सेल कार्सिनोमा भन्ने क्यान्सर हुन्छ। यो अब तपाईँको इन्फेक्सन हुन नदिउँ होइन। पहिल्यै तपाईँ स्वास्थ्य परीक्षण गऱ्यो भने एचपिभी भ्याक्सिन भनेर पाउँछ होइन, त्यो भ्याक्सिन लगायो भने तपाईँको ह्युमन प्यापिलोमा भाइरसबाट चाहिँ बच्न सकिन्छ होइन। त्यो भयो भने तपाईँको धेरै कुराबाट बच्न सकिन्छ, मुखको नाकको क्यान्सरबाट बच्न सकिन्छ होइन। अब मलद्वारको क्यान्सर लिङ्गको क्यान्सर होइन, तपाईँको पाठेघरको मुखको क्यान्सर, यीबाट बच्न सकिन्छ। तर तपाईँको एचपिभी इन्फेक्सन हुनेलाई मात्र त्यो क्यान्सर हुन्छ भन्ने छैन। जसको एचपिभी इन्फेक्सन छैन उसलाई पनि अब मुखको क्यान्सर हुनसक्छ, उसलाई पनि पाठेघरको मुखको क्यान्सर हुनसक्छ। तर सकभर हामीलाई जति कुरा थाहा छ त्यसमा चाहिँ हामीले अमल गर्नुपर्छ।
हजुर।
सबै कुरा त हामीले रोकथाम गर्न सक्दैनौँ, तर हामीले थाहा पाएको कुराहरू चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी बुझिराखेको कुराहरूमा चाहिँ हामीले चाहिँ राम्रो दृढ
सङ्कल्प लिनुपर्छ।
सङ्कल्प गरेर चाहिँ त्यसमा चाहिँ हामी नियमित हुनुपर्छ।
हजुर। पछिल्लो समय अब अन्तमा यो काँसाको थालमा खाना खायो भने क्यान्सर हुन्छ भन्ने कुराहरू एकदमै व्यापक रूपमा सुनिरहेको अवस्था छ, यसबारे के भन्नुहुन्छ?
हजुर हजुर। अब काँसाको थाल भनेको अब काँसाको थालमा चाहिँ अब परापूर्वकालदेखि अब हाम्रो पूर्वजहरूले मान्छेहरूले चाहिँ खाना खाइराख्नु भएको थियो, उहाँहरूलाई त अहिलेसम्म केही समस्या भएको थिएन।
खाँदै आयो। हजुर।
तर अहिलेको अब चलन चल्ती अनुसार अब दुईवटा धातुको चाहिँ सम्मिश्रण गर्ने, दुईवटा धातुलाई मिलाएर एउटा एलोय बनाउने होइन, त्यस्तो भएपछि चाहिँ तपाईँको
ए तपाईँले भन्न खोज्नुभएको जस्तै पहिला चाहिँ मिक्स नगरिकन प्योर काँसाको बनाइन्थ्यो भने अहिले चाहिँ मिक्स गरेर बनाइन्छ र त्यसकारण चाहिँ
हजुर अब त्यसमा अन्य धातुहरू भयो जस्तो लिड भयो अथवा कुनै पनि विषालु तत्त्वहरू सम्मिश्रणमा छ भने त्यसले चाहिँ स्वास्थ्यलाई नराम्रो असर गर्न सक्छ।
त्यसमा समस्या आउँछ भन्न खोज्नुभयो?
त्यसैले चाहिँ अब प्योर चिज त कहिले पनि एडल्टरेटेड छैन, जुन राम्रो छ त्यसले त हानि गर्दैन होइन तपाईँको। तर अब हेर्नु पऱ्यो त्यसमा अरू केही लेपहरू लगाइरहेछ कि होइन, अरू कुनै धातुसँग सम्मिश्रण गरेर बनाएको वस्तु हो कि होइन।
कतिले अस्ति एउटा भिडियो हेरिरहेको थिएँ म ठ्याक्कै, अनि त्यसमा चाहिँ अब त काँसाको थालहरू सबै फाल्नु पर्यो भन्ने कुराहरू पनि गरिरहेको थियो।
हजुर
त्यस्तो बेला अहिले के गर्ने? अब घरमा भएको त्यो काँसाको थाललाई चाहिँ हामीले के गर्ने? कसरी त्यो काँसाको थालमा चाहिँ खान योग्य छ है, जसरी हामीले खानाहरू यो खान योग्य छ छैन भन्छौँ, अहिले त अब खाने थाल नै त्यो खान योग्य छ कि त्यसमा खान योग्य छ कि छैन भनेर प्रश्न गर्नुपर्ने अवस्था आयो भन्दाखेरि यसलाई कसरी बुझाउनुहुन्छ?
हजुर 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 हजुर। अब यसरी हेर्ने हो भने त अब हामीले त्यस्तो शङ्कास्पद छ भने तपाईँले त्यो मेटललाई, त्यो धातुलाई लगेर टेस्ट गराउँदाखेरि राम्रो, ल्याबोरेटरीमा त्यो टेस्ट गऱ्यो भने त के के कम्बिनेसन छ, के त्यसमा कम बेस छ भनेर तपाईँलाई थाहा भइहाल्छ होइन। भएकै चिज यदि धेरै वर्षदेखि प्रयोग गरिराख्नु भएको छ, अब कुनै समस्या देखा परे छैन भने त्यस्तो भविष्यमा नै समस्या नपर्ला। तर नयाँ कुनै अब सामान लिएर आइराख्नु भएछ भने त्यो कतिको सेफ छ भनेर त एकपल्ट चेकअप गराएकै राम्रो।
अब धेरैले किनिराखेको अवस्था छ हाम्रो होइन घरमा, त्यो भएको भाँडोलाई चाहिँ के गर्ने?
हजुर। अब भएको भाँडो त्यस्तो छ भने तपाईँले त्यसलाई प्रयोग गर्नु भएन, त्यसलाई सोपिस बनाएर चाहिँ राखिदिनु पऱ्यो, एन्टिक भनेर।
हजुरको भन्नुको अर्थ, तपाईँले भन्नुको अर्थ चाहिँ काँसाको थाल चाहिँ सुरक्षित छैन भन्न खोज्नुभयो?
मैले चाहिँ अब काँसाको थाल त मैले पनि राखेको छु होइन, तर मैले नियमित त्यसमा चाहिँ खाने गर्दिनँ, कहिलेकाहीँ मात्र खाने हो होइन। अब त्यसमा कस्तो छ भने मैले बाहिरबाट पनि ल्याएको थिएँ, काँसाको थाल नै हो त्यो, कप्पर, प्योर कप्पर हो होइन। म इरानबाट लिएर आएको थिएँ, किनेर ल्याएको थिएँ, 4वटा थाल छ त्यो। अनि त्यसमा के लेभलमा के लेखेको छ भने do not use detergent भनेर लेखेको छ। त्यो डिटर्जेन्ट युज गऱ्यो भने चाहिँ त्यसको कलर डिस्कलर हुन्छ भनेको छ क्या।
ओके।
त्यसैले मलाई चाहिँ त्यो अब थाल चाहिँ त्यति सेफ लागेन, मैले अहिलेसम्म युज गरेको छैन। तर मैले चाहिँ के भनेर त्यो अहिलेसम्म घरमा छ, मैले साँच्चीकै ल्याएको छु, त्यो अहिलेसम्म एन्टिक भनेर मैले सेभ गरेर मात्र राखेको छु, कतैबाट ल्याएको सामान हो भनेर।
सुन्नुहोस् न हजुर, जस्तै अब के को थालमा खाना खाँदा चाहिँ हामी सुरक्षित हुन सक्छौँ यो भनिदिनुहोस् न।
अब प्रायः हामीले यहाँ खाने भनेको त अब स्टिलकोमा चाहिँ सेफ हुन्छ। अब स्टिलको जुन धातु छ त्यसमा खाना खाएको छ, त्यसले कुनै हानि गरेको थाहा पाएको छैन अहिलेसम्म होइन। अन्य अब माटोको भाँडोहरूमा पनि सेफ नै हुन्छ, माटोको भाँडोहरूमा पनि सेफ हुन्छ। अन्य धातुमा चाहिँ भन्न सकिँदैन। प्रायः गरेर प्लास्टिक वेयर्सहरू चाहिँ यो युज नगर्नु होला होइन, जुन कि अब प्लास्टिकमा पनि अब तताउनु पर्ने खालको होइन, त्यो तातिएपछि चाहिँ त्यसले अलिकता हानि गर्न सक्छ।
मेल्ट भएपछि।
हजुर।
हुन्छ, कार्यक्रमसम्म आइदिनु भयो, thank you so much, धन्यवाद।